नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
प्रधानमन्त्री ओली चौतर्फी घेराबन्दीमा, सत्ता साझेदार काङ्ग्रेस भित्रैबाट चर्को असन्तुष्टि भइरहँदा प्रतिपक्षी दलहरूलाई फाइदै फाइदा। आगामी मक्सिर 16 गते हुने उपनिर्वाचनका लागि 25 दल दर्ता। रासपाले पहिलो पटक स्थानीय चुनावमा भिड्दै स्थानीय तहमा रासपाको पहिलो परीक्षा। विपद राहत कोषका लागि प्रतिबद्धता गरेको रकम काङ्ग्रेस, एमाले र माओवादीले बुझाए। सरकारले अझै प्रभावकारी ढंगले काम गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। इजरायल र लेबनानमा रहेका नेपालीको अवस्थाबारे चनाको रहन परराष्ट्र मन्त्री राणाको दूतावासलाई निर्देशन, आवश्यक सहयोग गर्न सुझाव। र नेपाल प्रिमियर लिगका लागि खेलाडीको अक्सन सम्पन्न। स्पिनर ललित राजवंशीलाई किन्न हानाथाप, विकेटकिपर विनोद भण्डारी भने अनसोल्ड। ग्लोबल न्युज अब विस्तारमा। नेपालमा कुन बेला सरकार बन्छ र ढल्छ आम जनताले पत्तै पाउँदैनन्। स्वार्थ मिल्दा मिल्ने र नमिल्दा छुट्टिने राजनीतिक दलहरूको प्रवृत्तिले विगतमा क्षणभरमै सरकार बनेको र ढलेको उदाहरणहरू पनि प्रशस्तै छन्। अहिले राजनीतिक स्थायित्वको रटान लगाउँदै काङ्ग्रेस र एमाले मिलेर सरकार त बनाएका छन्, तर यी दुई ठूला दलको बीचमा जुनसुकै बेला पनि दरार आउन सक्ने र सत्तामा फेरि उथल पुथल हुन सक्ने विश्लेषण सुरु भएको छ। एक रिपोर्ट।
सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य तोड्न प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्रदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मका दलहरूले अनेक हत्कण्डा अपनाउन थालेका छन्। पहिलो ठूलो दल कंग्रेस र दोस्रो ठूलो दल एमालेका बीचमा गत असारमा 7 बुँदे सहमतिसहित सत्ताको सहकार्य भएको थियो। यी दुई ठूला दलले सत्ताका लागि सहकार्य गरेपछि हुँदा खाँदाको सत्ता गुमाएर प्रतिपक्षी कित्तामा आइपुगेका माओवादी केन्द्र, रास्वपा र नेकपा एकीकृत समाजवादीले कंग्रेस र एमालेको बीचमा फाटो ल्याउन अनेक हत्कण्डा अपनाउन थालेका हुन्। प्रतिपक्षी मोर्चाको नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नै कंग्रेस र एमालेको सहकार्यमा दरार ल्याउन सबैभन्दा बढी अग्रसर देखिएका छन्। उनी कंग्रेस र सभापति शेरबहादुर देउवा विरुद्ध नरम देखिन्छन्। एमाले र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भने आक्रामक छन्। दाहाल मात्रै होइन, अहिले माओवादी केन्द्रका अधिकांश नेता प्रधानमन्त्री ओली र एमालेसँग रुष्ट छन्। उनीहरूले ओली नेतृत्वको वर्तमान सरकारको आयुमाथि नै प्रश्न उठाइरहेका छन्।
अनेक अनेकले जनतासँग जोडिन नपाएको अहिले प्रधानमन्त्रीबाट बाहिर निक्लिँदा म बल्ल साँच्चै जनताको प्रधानमन्त्री हुन थालेको जस्तो मलाई महसुस भएको छ र मलाई लाग्छ तपाईँहरूले पनि त्यस्तै महसुस गर्नुभएको होला।
माओवादी केन्द्रभित्र मात्रै होइन, अर्को प्रतिपक्षी दल एकीकृत समाजवादीले पनि कंग्रेस एमालेको सत्ता सहकार्यमा फाटो ल्याउने गरी विभिन्न गतिविधिहरू गरिरहेको छ। स्वयं अध्यक्ष माधव कुमार नेपाल नै कंग्रेस सभापति देउबाको प्रशंसा गरेर प्रधानमन्त्री ओलीलाई चिढ्याउँदै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालका हितैषी नेपालले पटक पटक देउबालाई फकाउने अभिव्यक्ति दिँदै आएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमाथि आक्रामक छ।
देश बनेको छैन। राजनीतिमा भ्रष्टाचार र बेइमानहरूको बिक्री छ र भ्रष्टाचारीहरूले आज सिन्डिकेट खडा गरेर देशलाई कैदी बनाइराखेका छन्। अनि त्यो देख्दाखेरि तपाईँलाई के लाग्छ? नेताले गर्ने काम यही रहेछ, राजनीतिले गर्ने काम यही रहेछ, राजनीति भनेको कमाउनको लागि रहेछ, सात पुस्तालाई पाल्नको लागि रहेछ।
बाइट। यति बेला प्रतिपक्षी दलहरू मात्रै होइन, सत्तापक्षकै दलहरूका नेताहरू पनि प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखिरहेका छन्। खास गरी कंग्रेसका नेताहरू प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति असन्तुष्ट छन्।
स्थानीय तहको उपनिर्वाचनका लागि 25वटा दल निर्वाचन आयोगमा दर्ता भएका छन्। आयोगले दिएको म्यादभित्र दर्ता हुन आएका मध्ये योग्य ठहराइएका 25 दलको सूची आइतबार प्रकाशित गरिएको हो। गत आम निर्वाचनबाट राष्ट्रिय राजनीतिमै प्रभाव पार्ने गरी उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने पहिलो पटक स्थानीय तहको चुनावमा भिड्ने भएको छ। प्रदेश सभाको चुनावमा भने रास्वपा अहिलेसम्म सहभागी भएको छैन। आयोगले प्रकाशित गरेको सूची अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल मजदुर किसान पार्टी, Mongol National Organisation, Janata Samajwadi Party, Nepal Samajwadi Party उपनिर्वाचनका लागि दर्ता भएका छन्। त्यस्तै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, राष्ट्रिय प्रजातन्त्र पार्टी, आम जनता पार्टी, जनता समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी, समावेशी समाजवादी पार्टी नेपाल, हाम्रो नेपाली पार्टी, नेकपा माले, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि प्रतिस्पर्धा गर्नेछन्। नागरिक उन्मुक्ति पार्टी, नेसनल रिपब्लिक नेपाल, राष्ट्रिय जनता पार्टी नेपाल, नेपाली काङ्ग्रेस बीपी, राष्ट्रिय मातृभूमि पार्टी, जनमत पार्टी र नेपाली जनता दल पनि चुनावी प्रतिस्पर्धामा होमिने भएका हुन्। सत्तारूढ नेपाली काङ्ग्रेसले बाढी पहिरो पीडितका लागि 50 लाख सहयोग गरेको छ। आइतबार अपराह्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितको टोलीले प्रधानमन्त्री दैविक प्रकोप राहत कोषका लागि 50 लाखको चेक हस्तान्तरण गरेको हो। सो अवसरमा नेपाली काङ्ग्रेसले विपद सङ्कटग्रस्त क्षेत्रको राहतको कामलाई द्रुत गतिमा अघि बढाउनु पर्ने सहितको 34 बुँदे सुझाव तथा ध्यानाकर्षण पत्र पनि प्रधानमन्त्री ओलीलाई बुझाएको छ। विपदपछि उद्धार, राहत र पुनर्स्थापनाको कामलाई द्रुत गतिमा अघि बढाउन सरकारलाई सुझाव दिएको नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिएका छन्।
प्रभावित क्षेत्रका स्थानीय सरकारको संयोजनमा यथाशीघ्र प्रभावित परिवारलाई आवश्यकता अनुसार त्रिपाल, खाद्यान्न, औषधि, लत्ता कपडा तत्काल उपलब्ध गराउँ। 4. क्षति भएका भूगोलहरूमा जुन स्थानीय सरकारहरू छन्, भत्किएका संरचना तथा प्रभावित स्थानीयवासीसँग प्रत्यक्ष सम्पर्कमा त्यहाँकै नेतृत्व हुन्छन् र रहनुपर्छ। अत उद्धार र राहतको कार्य सङ्घीय र प्रदेश सरकारको सहजीकरणमा स्थानीय सरकारहरूले नै नेतृत्वदायी भूमिका निर्वाह गर्ने गरी एकद्वार प्रणाली अनुरूप कार्यान्वयन गरौँ।
उक्त रकम हस्तान्तरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो पीडितलाई राहत दिने कामलाई सरकारले अझै प्रभावकारी ढंगले बढाउने उल्लेख गरेका छन्। विपत्तिको बेलामा सामाजिक सङ्घ संस्थाहरूले पनि पीडितमाथि गरेको सहयोग उत्साहपूर्ण रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले उनीहरूको राहतको काममा सरकार अझै क्रियाशील भएर लाग्ने पनि उल्लेख गरेका छन्। विपदको सामना सबैले मिलेर गर्नुपर्ने उल्लेख गर्दै त्यस काममा केन्द्रित भएर लागेकोमा सबै राजनीतिक दल, व्यक्ति, शक्ति लगायतका सबैप्रति आभार पनि ओलीले व्यक्त गरेका छन्। साथै प्रधानमन्त्री ओलीले विपद उद्धारका लागि परिचालित भएका सबै व्यक्तिहरूको पनि खुलेर प्रशंसा गरेका थिए।
यता सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले बाढी पहिरो पीडितका लागि 50 लाख आर्थिक सहयोग गरेको छ। आइतबार अपराह्न सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको टोलीले सो रकम बराबरको चेक पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरेको हो। एमाले यसबाहेक पार्टीका सांसदहरूको आधा महिनाको तलब पनि सो राहत कोषमा जम्मा गरेको छ। टोलीमा एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेल, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा माओवादी केन्द्रले बाढी पहिरो डुबानका कारण उत्पन्न जोखिमलाई न्यूनीकरण र घटना लगत्तै खोज, उद्धार र राहतका कामलाई व्यवस्थित गर्न आग्रह गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितको टोलीले सो ध्यानाकर्षण गराएको हो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पूर्व तयारीका काम र विपदपछि तत्काल खोज, उद्धार र राहतका काममा लाग्न आग्रह गर्दै यसका लागि सम्बन्धित निकाय र सबै पक्षले साझा दायित्व सम्झिनुपर्नेमा जोड दिए। माओवादी केन्द्रले विपद व्यवस्थापनका काममा राज्यसँग मिलेर काम गर्न आफ्नो दल तयार रहेको स्पष्ट गरे पारेको छ। प्रधानमन्त्री ओलीले विपदका न्यूनीकरण गर्ने र आइलागेको विपदको सामना गर्न सबै पक्ष मिलेर गर्नुपर्ने र यस काममा सरकारले अगुवाई गर्ने बताएका छन्। सो अवसरमा गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा, महासचिव देवप्रसाद गुरुङ, उपमहासचिवहरू वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल लगायत नेताहरू सहभागी थिए।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायल र लेबनानमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिएर अपडेट भइरहन नेपाली दूतावासहरूलाई निर्देशन दिएकी छन्। लेबनान र इजरायल हेर्ने नेपाली राजदूतहरूसँग भर्चुअल बैठक गरेर उनले पछिल्लो परिस्थितिका बारेमा जानकारी लिएर सजग रहन निर्देशन दिएकी हुन्। बैठकमा मन्त्री राणाले पछिल्लो समय विशेष गरी लेबनानमा विकसित परिस्थितिका कारण त्यहाँ रहेका नेपालीहरूको अवस्थाबारे नेपालमा चिन्ता बढिरहेकाले उनीहरू र उनीहरूका परिवारको सम्पर्कमा रहेर आवश्यक सहयोग गर्न निर्देशन दिएकी थिइन्। नेपाली नागरिकको उद्धार गरेर स्वदेश ल्याउनुपर्ने अवस्था आउन सक्ने भएमा त्यसका लागि पनि आवश्यक गृह कार्य गर्न मन्त्री राणाले आग्रह गरिन्। बैठकमा इजिप्टका लागि नेपाली दूतावास सुशील लम्सालले लेबनानको पछिल्लो अवस्थाको जानकारी गराउँदै त्यहाँ रहेका नेपालीहरूलाई अहिले नै त्यस्तो कुनै समस्या नरहेको बताएका छन्। लेबनानमा अहिले 1200 जना नेपाली रहेको अनुमान गरिएको र धेरैजसो घरायसी काममा रहेका जानकारी दिँदै दूतावासले जारी गरेको सूचनाका आधारमा 3 जना मात्र सम्पर्कमा आएको उनको भनाइ थियो। यस्तै इजरायलका लागि नेपाली कार्यवाहक राजदूत कुमार श्रेष्ठले इजरायलको अवस्था सामान्य रहेको र त्यहाँ रहेका झण्डै 4500 जना नेपाली सुरक्षित रहेको बताएका छन्। यस्तै बैठकमा पाकिस्तानका लागि नेपाली राजदूत तापस अधिकारीले इरानको पछिल्लो अवस्थाबारे जानकारी दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रकाशमान सिंह राउतलाई प्रधान न्यायाधीशमा नियुक्त गरेका छन्। राष्ट्रपतिले संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा उनलाई आइतबार प्रधान न्यायाधीशमा नियुक्त गरेका हुन्। सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा काम गरेको 8 वर्षपछि उनले न्यायपालिकाको नेतृत्व गर्ने अवसर पाएका हुन् भने 32औं प्रधान न्यायाधीशमा राउत नियुक्त भएका छन्। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान न्यायाधीशमा नियुक्त गरेका प्रकाशमान सिंह राउतले शपथ ग्रहण गरेका छन्। संवैधानिक परिषदको सिफारिससँगै केही दिनअघि संसदीय सुनवाई समितिले उनको नाम अनुमोदन गरेको थियो। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ दिलाएका हुन्।
म प्रकाश मानसिंह राउत सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
शपथ ग्रहणपछि राउतले पदभार समेत ग्रहण गरेका छन्। उनले समन्वय र सहकार्यका आधारमा अदालतले लिएका लक्ष्य पूरा गर्ने बताए। उनले न्यायिक सुधार अनिवार्य रहेको बताए। नवनियुक्त प्रधान न्यायाधीश राउतले बार र बेन्चका बीचमा देखिएका समस्या समेत समाधान हुने विश्वास व्यक्त गरे।
बार र बेन्चको आपसी समझदारीबाट सधैँभरि अतीतमा पनि ठुल्ठुलै मतभेदहरू टुङ्गिएका छन्। यसलाई म त्यत्रो ठुलो मतभेद पनि ठान्दिनँ। कानुनको उचित प्रक्रियाबाट, वैधानिक प्रक्रियाबाट र सर्वसम्मत र स्वीकार्य प्रक्रियाबाट यसको पनि समाधान निक्लिन्छ। र त्यसबाहेक अरू पनि हामीसँग सिद्धान्त छन्, हामीसँग जिम्मेदारीको सिद्धान्त छन्। हामीले त्यसलाई अहिलेसम्म तपाईँको चाहिँ उपयोगै गरेका छैनौँ, प्रयोगै गरेका छैनौँ। हामीसँग संयमताको सिद्धान्त छ, हामीले त्यसको पनि उपयोग गरेका छैनौँ। बारले कति गर्यो, हामीले कति गर्यौँ, आफ्नो ठाउँमा छ। हेर्नु त पर्यो फेरि राज्यको चौथो अङ्गहरूले कसले कसरी कुन कुरा राख्दैछ यो कुरा विचार गर्नु पर्यो।
कानुन व्यवसायीको पृष्ठभूमिबाट सर्वोच्च अदालतमा नियुक्त भएका राउत 2082 चैत्र 16सम्म प्रधान न्यायाधीश हुनेछन्। राउत साउन 2073 सालमा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त भएका थिए। न्यायपालिकाको विकृति विसङ्गतिबारे अध्ययन गर्न सर्वोच्च अदालत बार एसोसिएसनले गठन गरेको समितिमा रहेर उनले काम गरेका थिए। 3.5 वर्षअघि सर्वोच्च अदालतकै न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा न्यायपालिकाको विकृति विसङ्गतिबारे अध्ययन गर्न गठित समितिमा उनी सदस्य थिए। सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष भइसकेका उनी वरिष्ठ अधिवक्ता हुँदा सर्वोच्च अदालतमा नियुक्त भएका थिए। अघिल्ला प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठ असोज 18मा अवकाश भएपछि राउत प्रधान न्यायाधीश बनेका हुन्। संवैधानिक परिषदको बैठकले भदौ 31मा राउतलाई प्रधान न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो। राउत असोज 16 गते संसदीय समितिबाट सर्वसम्मत रूपमा अनुमोदन भएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले यात्रु आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोजनका वस्तु सम्बन्धी आदेश जारी गर्ने भएको छ। मन्त्री परिषदको गत शुक्रबार बसेको बैठकले यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका वस्तु सम्बन्धी आदेश जारी गर्ने निर्णय गरेको हो। विभिन्न भन्सार लगायतका स्थानमा यात्रुले ल्याउन र लैजान पाउने वस्तुको बारेमा ज्ञान नहुँदा समस्या पैदा हुने गरेको भन्दै आदेश जारी गर्न लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। बैठकले राजस्व न्यायाधिकरण विराटनगरको कानुनी सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत विराटनगरका न्यायाधीश ध्रुवराज चन्द र राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुनी सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका न्यायाधीश सुभाष बुढालाई तोक्ने निर्णय गरेको छ। त्यस्तै वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत नेपालका न्यायाधीश गोकर्ण धामीलाई तोक्ने पनि निर्णय गरिएको छ।
निर्णय मन्त्रीपरिषदको बैठकले त्यही निर्णय गरेको छ होइन। यो आपद सुरु भएको छ, विपद सुरु भएको छ, हामीले चाहिँ आपूर्ति व्यवस्था राम्रो गरिएन भने यसले चाहिँ समस्या पैदा गर्छ भनेर चाहिँ खाद्यान्नको आपूर्ति गर्ने कुरादेखि लिएर यो बाटोघाटो सबै खोल्ने कुरादेखि लिएर पुनर्स्थापना गर्नेदेखि लिएर अझ तत्काल चाहिँ तपाईँको घरबार विहीनहरूलाई चाहिँ घरबारको चाहिँ अस्थायी चाहिँ टवरहरू निर्माण गर्नको लागि पनि राहत दिने कुरा चाहिँ निर्णय गरिसकेको, त्यो चाहिँ राहत चाहिँ वितरण गर्ने कुराहरूको चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाइसकेको कुरामा जानकारी गराउन चाहन्छु। हामी अहिले सङ्कटमै छौँ। यो सङ्कटको बेलामा सङ्कटलाई सबै मिलेर सामना गर्नुपर्छ। नेपाल सरकारले हाम्रो प्रधानमन्त्रीज्यूले पनि पहिले त्यही आह्वान गरिसकेका छ।
साथै बैठकले जल तथा मौसम विज्ञान नीति 2081 स्वीकृत पनि गरेको छ। मुलुकको उड्डयन क्षेत्रको नियमन निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ आएर विभिन्न देश उड्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको उडान 50% सम्म कटौती गरेको छ। एकैपटक आधाभन्दा बढी परिणाममा उडान कटौती भएपछि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले आपत्ति समेत जनाएका छन्। यसको असर नेपाली तथा विदेशी यात्रुमाथि त पर्ने नै भयो, तर यसको अर्को गम्भीर असर विदेशमा परेको छ। उड्डयन प्राधिकरणले नेपाल आइरहेका विदेशी वायु सेवा कम्पनीका उडान कटौती गरेको गम्भीर असर नेपालबाट विदेश जाने नेपाली वायु सेवा कम्पनीमाथि पनि पर्न थालेको छ। प्राधिकरणका अनुसार कटौती गरिएको उडान तालिका आगामी कार्तिक 23 गतेदेखि लागू हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्यारालल ट्याक्सीवे, जहाज एप्रोन, पार्किङ लगायत निर्माण भइरहेका कारण उडान कटौती गरिएको हो। प्राधिकरणले कतारबाट आउने कतार एयरवेजले गरिरहेको दैनिक 4 उडान कटौती गरेको र दुईमा झारिदिएको छ। त्यस्तै युनाइटेड अरब इमिरेट्स युएको दुबईबाट आउने फ्लाइट दुबईको दैनिक 5 उडान काटेर 2 बनाइएको छ भने युएको शारजाहबाट आइरहेको एयर अरेबियाको दैनिक 3 उडान तालिका कटौती गरी प्राधिकरणले 1 उडानमा सीमित गरिदिएको छ। त्यस्तै भारतको सरकारी वायु सेवा कम्पनी हाल काठमाडौँबाट नयाँ दिल्लीका लागि सातामा 21 उडान अर्थात् दैनिक 3 उडान र कोलकाताका लागि सातामा 4 उडान गरिरहेको छ। अब सो तालिकालाई प्राधिकरणले दिल्लीका लागि दैनिक 3 उडान मात्रै बनाइदिएको छ भने कोलकाताका लागि तालिका यथावत राखेको छ। पुरुषको तुलनामा महिलामा मानसिक स्वास्थ्य समस्याको जोखिम बढी हुने अध्ययनले देखाएको छ। महिलामा विभिन्न मनोसामाजिक कारणले गर्दा मानसिक स्वास्थ्य समस्याको जोखिम पुरुषको तुलनामा बढिरहेको अध्ययनहरूले देखाएको हो। एक रिपोर्ट।
मानसिक स्वास्थ्य समस्याको जोखिम पुरुषमा भन्दा महिलामा बढी हुने रियानले देखाएको छ। खास गरी मनोसामाजिक कारणले पुरुषमा भन्दा महिलामा बढी समस्या देखिने गरेको परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीले बताएका छन्। गर्भवती र सुत्केरी महिला आमाको स्वास्थ्यलाई मध्यनजर गरी मानसिक स्वास्थ्य ओपीडी सेवा र नवजात शिशुमा हुन सक्ने मेटाबोलिक रोग पत्ता लगाउन गरिने न्युबर्न स्क्रिनिङ सेवाको शुभारम्भ कार्यक्रममा बोल्दै उनले गर्भधारण गरेका र सुत्केरी महिलाहरूलाई मानसिक तनाव, उदासीनता जस्ता मानसिक समस्याहरूको जोखिम अझ बढी हुने बताएका हुन्। उनका अनुसार विकसित देशहरूमा करिब 10% सुत्केरी महिलाहरूमा मानसिक समस्या देखिने गरेको छ भने नेपाल जस्तो न्यून आय भएको देशहरूमा 20% महिलाहरूमा गर्भवती सुत्केरी अवस्थामा मानसिक समस्या हुने अध्ययनले देखाएको अधिकारीको भनाइ छ। सुत्केरी पश्चात एक वर्षभित्र मृत्यु हुने महिलाहरूमध्ये 20%को मृत्यु आत्महत्याबाट हुने गरेको भन्दै उनले नेपालको अवस्थामा 1098, 2008 र 2021को मातृ मृत्यु सम्बन्धी अध्ययनहरूमा प्रजनन उमेरका महिलाहरूको मृत्युको मुख्य कारणमध्ये आत्महत्या रहेको बताएका छन्।
महिलाहरूमा विभिन्न मनोसामाजिक कारणले गर्दा मानसिक स्वास्थ्य समस्याको जोखिम पुरुषको तुलनामा बढिरहेको अध्ययनहरूले देखाएको छ। त्यसमाथि गर्भधारण रहेका सुत्केरी महिलाहरूलाई मानसिक तनाव, उदासीनता जस्ता मानसिक समस्याहरूको जोखिम अझ बढी हुन्छ। विकसित देशको तथ्याङ्कमा हेर्ने हो भने करिब 10% गर्भवती सुत्केरी महिलाहरूमा मानसिक समस्या देखिने गरेको छ भने नेपाल जस्ता न्यून आय भएका देशहरूमा अध्ययनहरूले 20% महिलाहरूलाई गर्भवती सुत्केरी अवस्थामा यस्ता मानसिक समस्याहरू हुने देखाएको छ। त्यसैगरी सुत्केरी पश्चातको एक वर्षभित्र मृत्यु हुने महिलाहरूमध्ये 20%को मृत्यु आत्महत्याबाट हुने गरेको छ।
सन् 2021को जनगणनासँगै गरिएको अध्ययनले कुल मातृ मृत्युदर मध्ये 6% मृत्यु जानी जानी गरिएको आत्महत्याबाट हुने गरेको तथ्याङ्कले देखाएको पनि अधिकारीको भनाइरहेको छ। साथै उनले गर्भवती सुत्केरी अवस्थामा हुने मानसिक स्वास्थ्य समस्याले महिलाको मात्र नभएर बच्चाको शारीरिक, मानसिक र भावनात्मक वृद्धि विकास र गुणस्तरीय जीवनयापनमा नकारात्मक असर गर्ने पनि बताएका छन्। स्वास्थ्यको शारीरिक पक्षलाई बढी प्राथमिकता दिने परिपाटी, समाज मानसिक समस्याप्रतिको नकारात्मक धारणा र मानवीय तथा भौतिक स्रोत साधन अभाव जस्ता मुख्य कारणले गर्दा हालसम्म गर्भवती सुत्केरीमा हुने मानसिक स्वास्थ्य समस्याको विषय ओझेलमा परेको उनको भनाइ छ।
अझ महत्त्वपूर्ण विषय के छ भने गर्भवती सुत्केरी अवस्था हुने मानसिक स्वास्थ्य समस्याहरूले महिलाको मात्रै नभएर बच्चाको शारीरिक, मानसिक र भावनात्मक वृद्धि विकास र गुणस्तरीय जीवनयापनमा नकारात्मक असर पर्दछ। तर स्वास्थ्यको शारीरिक पक्षलाई बढी प्राथमिकता दिने परिपाटी समाज रहेको मानसिक स्वास्थ्य समस्याप्रतिको नकारात्मक धारणा र मानवीय तथा भौतिक स्रोत साधनको अभाव जस्ता मुख्य कारणहरूले गर्दा हाल सम्म गर्भवती सुत्केरीमा हुने मानसिक स्वास्थ्य समस्याको विषय ओझेलमा परेको देखिन्छ।
परोपकारी प्रसूति तथा स्त्री रोग अस्पतालमा 2078 साल मङ्सिरदेखि 2079 साल वैशाखसम्म 800 नवजात शिशुमा गरिएको सर्वेक्षणमा 13 जना शिशुहरूमा विभिन्न किसिमको वंशानुगत रोगहरू देखिएको थियो।
मजदुर संघ संगठनहरूले जलवायु परिवर्तन सम्बन्धी हेर्ने छुट्टै संयन्त्र निर्माण गर्ने भएका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीका अध्यक्ष योगेन्द्र कुँवरले जलवायु परिवर्तनको असरले सबैभन्दा बढी मजदुरहरू मारमा परेको उल्लेख गर्दै त्यसको अध्ययनका लागि छुट्टै संयन्त्र बनाएर अघि बढ्न लागि बताएका हुन्। आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै जलवायु परिवर्तनको विषय मजदुर संघ संगठनका लागि चासोको विषय भएकाले आफूहरूले त्यसको बहसलाई पनि महत्त्वका साथ अघि बढाएको स्पष्ट पारेका छन्। जलवायु परिवर्तनले मजदुर वर्गलाई दिएको पीडालाई सम्बोधन गर्नका लागि सम्बद्ध पक्षलाई नीति निर्माणमा सहभागी गराउन पनि सरकारसँग उनको माग थियो।
हरूसम्म पुग्दैनन्। सहभागिता मात्र होइन, हस्तक्षेप के अरे गर्न सक्ने खालको सहभागितामा तबसम्म पुग्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि समस्या प्रविधिमा होइन, समस्या पैसामा होइन, समस्या पोलिसीमा छ। र त्यहाँ पोलिसीमा किन छ त भन्दाखेरि त्यहाँ सही मान्छेको प्रतिनिधित्व हुन सकिरहेको छैन, जुन सही स्टेक होल्डरको प्रतिनिधित्व हुन सकेको छैन, त्यो हाम्रो माग हो। र त्यस कारणले गर्दाखेरि त्यसै विषयलाई लिएर हामी आगामी दिनमा हाम्रा गतिविधिहरू बढाइरहेका छौँ र बढाउनेछौँ।
त्यस्तै संघीय संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेले जलवायु परिवर्तनले मजदुर वर्गमा पारेको असर न्यूनीकरण गर्नका लागि नीति निर्माणमा उनीहरूको सहभागितामा जोड दिनुपर्ने आवश्यकता औल्याएका छन्।
मजदुर फिल्डको नेताहरू त्यहाँ बहसमा आएको मैले देख्दिनँ क्या, एक्सेसै छैन, पहुँचै दिएको छैन, हामीले पनि बोलाउन सकेनछौँ कि मलाई त्यो लाग्छ। अस्ति रियलाइज भयो, मैले एउटा अर्को कार्यक्रममा भाग लिएको थिएँ, अरू सबैलाई हामी बोलाउँदा रहेछौँ अनि यो वर्ग चाहिँ छुट्दो रहेछ, झन् महत्त्वपूर्ण वर्ग छुटेको अवस्था छ। म कमिटमेन्ट के गर्छु भने संसदमा हुने बहस छलफलहरूमा चाहिँ समितिहरूमा चाहिँ तपाईँहरूको साङ्गठनिक प्रतिनिधित्वलाई हामी कन्सिडर गरेर प्राथमिकता दिएर बोलाउँछौँ। सरकारको निकायबाट हुने कुरामा चाहिँ तपाईँहरूले अझै पनि काम गर्न बाँकी छ भन्ने लागेको छ।
साथै सचिव पाण्डेले नीति निर्माणमा मजदुर वर्गको पहुँच बढाउने विषयले उनीहरूमाथि परेको पीडा सम्बोधन गराउन सम्भव हुने धारणा पनि राखेका थिए। मुस्लिम आयोगले विजया दशमी एवं शुभ दीपावलीको अवसरमा शुभकामना दिएको छ। आइतबार ललितपुरमा आयोगले विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ लगायतका पर्वहरूको शुभकामना आदान प्रदान कार्यक्रम गरी शुभकामना दिएको हो। कार्यक्रममा बोल्दै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले कुनै अपराध गर्ने व्यक्तिलाई जात र धर्मका नाममा उन्मुक्ति दिन नहुने बताएका छन्। अपराधीको कुनै धर्म नहुने भन्दै सामाजिक सद्भाव बिथोल्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उनको भनाइ छ। साथै उनले केही तत्त्वहरूले नेपालमा मिलेर बसिरहेका विभिन्न समुदाय बीचमा एक आपसमा भिडाएर स्वार्थ पूर्ति गर्न खोजिरहेको भन्दै चाडपर्वहरूले यस्ता अराजकता हटाउने विश्वास व्यक्त गरेका छन्।
घुसपेट भएर त्यहाँ चाहिँ आफैले चाहिँ दुर्घटना गराउने र केही समुदायका व्यक्तिहरूको नाम लिने र त्यहाँ चाहिँ अराजक शैलीमा प्रस्तुत हुने, यसप्रति चाहिँ सधैँ मुस्लिम आयोग गम्भीर भएर र खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरीका तर्फबाट चाहिँ त्यो समयमा हामीले जानकारी गराउनु अथवा चाहिँ हामीले जानकारी गराउनु पूर्व नै त्यो समयमा जानकारी भएपछि चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीले अत्यन्तै गम्भीरता साथ सहयोग पनि गरिरहेछ। यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।
शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले महिलाहरू मठ मन्दिर पसलहरूमा सामान किन्न जाँदा र सार्वजनिक सवारी साधनमा विभिन्न हिंसा हुने गरेको भन्दै सतर्कता अपनाउन आग्रह गरेका छन्। महिलामाथिको दुर्व्यवहारलाई मध्यनजर गरी सुरक्षा व्यवस्था कडा बनाइएको उनको भनाइ छ।
यहाँहरूसँग प्रतिबद्धता गरेँ र यस्तै गरी अहिले यो वर्ष झन्डै हामीले उपत्यकामा यो युनिफर्म पुलिस, सादा पोसाकको प्रहरी र टेक्नोलोजीमा सीसी क्यामेराबाट मैले अघि यहाँहरूलाई गरेँ र डग स्क्वाडको टिमहरू पनि परिचालित छ। त्यस्तै गरेर ट्राफिक पुलिस परिचालित छ र एयरपोर्टको लागि पनि हाम्रो एयरपोर्टमा सुरक्षाको लागि सहजीकरणको लागि रेड फ्ल्याग्सहरू राखिएको छ र योसँग सम्बन्धित सूचनाहरू अथवा यहाँहरूलाई कुनै प्रहरीको लागि केही सहयोग आवश्यक पऱ्यो भने सम्पर्क गर्नुहोला। यहाँहरूको आगामी आउँदो यो चाडपर्व शुभ रहोस्, सुरक्षित रहोस्।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले नेपालमा विभिन्न धर्मका मानिसहरू मिलेर बसिरहेको भन्दै चाडपर्वमा पनि एकले अर्कालाई सहयोग र सम्मान गर्न सक्नुपर्ने बताएका छन्।
दृष्टिकोणले भन्दाखेरि यस किसिमबाट दुःखहरू चाहिँ कसैलाई पनि नहोस्, सबैले चाहिँ राम्रोसँग आफ्नो घर गएर दसैँ मनाउने सौभाग्य मिलोस् सो भन्ने पनि शुभकामना छ। र सबैले हामी शान्तिपूर्वक भएर यो चाहिँ चाडबाड मनाउनुपर्छ, त्यसमा कुनै किसिमको नहोस्। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता, नमो तस्यै नमो तस्यै नमो नमो भन्छ। सबैले शान्ति होस्, धर्मलाई हाम्रो आफ्नो धर्म जुन छ त्यो सबै मिलेर आफ्नो अनुसार चाहिँ मिलाउन सकौँ, रमाउन सकौँ।
आयोगले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा नेपाल प्रहरी, राष्ट्रिय मानव अधिकार आयोग, महिला आयोग, आदिवासी जनजाति आयोग, थारू आयोग, राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख लगायतको उपस्थिति रहेको थियो। सुदूरपश्चिम र कर्णाली प्रदेशबाट यस वर्षको मनसुन बाहिरिन थालेको छ।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आइतबार 4:30 बजे जारी गरेको बुलेटिनमा यस वर्षको मनसुन नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै भागबाट बाहिरिएको छ। यस्तै लुम्बिनी प्रदेशका थोरै स्थानबाट पनि यस वर्षको मनसुन बाहिरिएको छ। मनसुनी वायु कमजोर हुँदै गइरहेको हुँदा नेपालको बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना रहेको विभागले जनाएको छ। पूर्वी वायु अर्थात् मनसुनी वायुलाई पश्चिमी वायुले प्रतिस्थापन गर्यो भने मनसुन बाहिरिएको भनिन्छ। पूर्वी नेपालबाट भित्रिने मनसुन पश्चिमबाट बाहिरिन सुरु गर्दछ। मनसुन बाहिरिने क्रममा भारतको मध्य प्रदेश, उत्तराखण्ड हुँदै नेपालको सुदूरपश्चिममा पश्चिमी वायु प्रवेश गर्दछ। भारतको मौसम विज्ञान विभागले सेप्टेम्बर 23 तारिक असोज 7 गतेदेखि नै भारतका विभिन्न स्थानबाट मनसुन बहिर्गमन सुरु भइसकेको जनाएको थियो। उसले जारी गरेको अद्यावधिक नक्सामा अरब सागरको केही भाग, मध्य प्रदेशका केही भाग, उत्तर प्रदेशका केही भाग, उत्तराखण्ड र नेपालको सुदूरपश्चिमका केही भागबाट मनसुन बाहिरिएको देखाइएको थियो। तर नेपालका मौसमविदहरू भने यो कुरामा सहमत थिएनन्। त्यसैले भारतले घोषणा गरेको झण्डै 2 हप्तापछि मात्रै नेपालले आफ्नो सुदूरपश्चिमी भूभागबाट मनसुन बाहिरिएको जानकारी दिएको हो। नेपालमा सरदर जुन 13 मा मनसुन भित्रिएर अक्टोबर 2 मा बाहिरिन्छ। तर यस वर्ष सरदर मितिभन्दा 3 दिन अघि अर्थात् जुन 10 जेठ 28 गते मनसुन भित्रिएको थियो। मनसुन बहिर्गमनको सरदर मिति अक्टोबर 2 भन्दा झण्डै एक हप्तापछि मनसुन बाहिरिन सुरु गरेको छ। अब इकोनोमिक न्युज। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि खसी, बोका र च्याङ्रा बिक्री सुरु गरेको छ। कम्पनीको कार्यालय थापाथलीबाट खसी, बोका तथा च्याङ्राको स्वास्थ्य परीक्षण गरी बिक्री वितरण सुरु गरिएको हो। खाद्यले सहुलियत मूल्यमा खसी, बोका र च्याङ्रा बिक्री सुरु गरेसँगै खरिद गर्न सर्वसाधारणको भिड लागेको छ। दशैंमा धेरै नै खसी, बोका र च्याङ्राको खपत हुने भएकाले सिङमा हरियो रङ लगाएका खसी, बोका र च्याङ्रा मात्र खरिद गर्न पशु सेवा विभागले आग्रह गरेको छ। एक रिपोर्ट।
नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएसँगै खसी, बोका तथा च्याङ्राको बिक्री वितरण पनि सुरु भइसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रादेशिक कार्यालय थापाथलीमा खसी बोका तथा च्याङ्राको बिक्री वितरण भइरहेको छ। खसी बोकाहरू किन्न आउनेको पनि यहाँ उल्लेख्य भिड देख्न सकिन्छ।
दीपकले ल्याउँछ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रादेशिक कार्यालय थापाथलीमा च्याङ्रा, खसी बोकाहरू बिक्री वितरणको लागि राखिएको छ। बिक्री वितरणका लागि राखिएका खसी बोका तथा च्याङ्राको मूल्य प्रति केजी 10 रुपियाँ छुट दिएको छ। हिमाली जिल्लाबाट ल्याउने च्याङ्राहरूको मूल्य केही सस्तिएर आए पनि च्याङ्रा चाहिँ अलि स्वस्थ नभएको हो कि भन्ने आम उपभोक्ताहरूको भनाइ छ।
बजार मूल्य अब समय सापेक्ष नै छ भन्ने जस्तो लाग्यो। तपाईँको बाहिर किन्दाखेरि 1250 रुपियाँ छ च्याङ्रा, खसी 700 चलेको छ। अब यहाँ चाहिँ 1200, 1100 कति 1220 रुपियाँ ठिकै हो।
1220।
अहिले अब महँगी छ होइन, बाटो राम्रो छैन नि त, देशको अवस्था यस्तो छ होइन। अब तपाईँको बाटोघाटोहरू सबै बिग्रिएको भयो। यो सरकारले नै अब यो सरकारले यति नल्याइदिनु भयो भए च्याङ्राको रेट 1400 नै पुग्न सक्थ्यो होला। सरकारले तोकिदिनु भएको छ नि त 1220।
होइन, खसी बोका राखेको त सबै ठिक छ होइन, च्याङ्रा पनि ठिक छ, मूल्य पोहोरको भन्दा अलिक घटेर आएर छ, ठिकै छ। अब पोहोरको जस्तो खासै राम्रो उत्कृष्ट च्याङ्रा चाहिँ देखिएन होइन। बाढी पीडित यो अहिले यो मौसमको कारणले गर्दा पनि ल्याउन नसकेको होला होइन। अब अन्त त राम्रो भएको छैन भने खसी बोका राम्रो के होला र होइन, पोहोरको जस्तो राम्रो उत्कृष्ट चाहिँ च्याङ्रा देखिएन।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि खसी र बोका तथा च्याङ्राहरू हरेक वर्ष बिक्री वितरण गर्दै आइरहेको छ। यो वर्ष पनि मूल्य निर्धारण गरेको छ। खसीको मूल्य प्रति केजी 660 छ भने च्याङ्राको मूल्य 1220 रहेको छ। त्यस्तै दशैंमा खसी, बोका र च्याङ्राको खपत बढी हुने भएकाले सिङमा हरियो रङ लगाएको खसी, बोका र च्याङ्रा मात्रै खरिद गर्न पशु सेवा विभागले समेत आग्रह गरेको छ। खाद्यमा अहिलेसम्म वीरगञ्जबाट 208 खसी बोका, मुस्ताङबाट 285 च्याङ्रा, दाङबाट 193 खसी बोका र नवलपुरबाट 121वटा खसी बोकाहरू आइपुगेको छन्। त्यस्तै मौसमको कारणले गर्दा बाटो बिग्रिएपछि बाढी पहिरोले सडक अवरुद्ध हुँदा चाहिँ खसी बोकाहरू ल्याउने क्रम जारी रहेको र केही ढिला भएको खाद्य विभागका प्रबन्ध प्रमुख ज्ञानु थापाले जानकारी दिएकी छन्।
अब 285 चाहिँ हाम्रो च्याङ्रा आयो होइन। त्यसमा चाहिँ हाम्रो जुन कार्यक्रममा 300 थियो, त्यो 300मा चाहिँ अब कोही चाहिँ अब अस्वस्थ जस्तो देखिएको हुनाले हामीले चाहिँ अब त्यो एक्सेप्ट गरेनौँ र 285 चाहिँ एकदम हेल्दी स्वस्थ खालको चाहिँ हामीले चाहिँ अब प्राप्त गऱ्यौँ। च्याङ्राको चाहिँ भइहाल्यो। अनि खसी बोका चाहिँ अब हाम्रो अझै बाँकी छ, 600 चाहिँ आइसक्यो, अझै 800 बाँकी छ। अब यो बाटो चाहिँ को अवस्था हेर्दाखेरि त्यति सहज छैन। जस्तो टेन्टेटिभ सेड्युलमा पहिला पहिला जस्तो हेटौँडाबाट चाहिँ हिजो हिँडेको गाडी आज आउँछ अथवा दाङबाट लोड भएको चाहिँ 2 दिनमा यहाँ आउँछ भन्ने जस्तो त्यस्तो भन्न सकिने चाहिँ अवस्था छैन। तथापि हाम्रो चाहिँ अब पर्सिसम्म चाहिँ हाम्रो चाहिँ आउने चाहिँ क्रम चाहिँ जारी हुन्छ। बिक्री वितरण त हामीले अब यति गतेसम्म गर्छौँ अथवा यो सार्वजनिक बिदाको दिनमा गर्दैनौँ चाहिँ भन्दैनौँ, किनभने अब बडा दसैँ पर्व भनेको विशेष गरेर सप्तमीदेखि नै अब सबै कार्यालयहरू बिदा हुने होइन भएको हुनाले सप्तमी अष्टमीमा चाहिँ अलिक बढी चाप पनि हुने गर्छ विगत वर्षहरूमा हेर्दा पनि। यस वर्ष पनि हामीले अब हाम्रो स्टकमा कति रहन्छ सङ्ख्या होइन र उपभोक्ताको चाप कस्तो रहन्छ त्यसलाई पनि मध्यनजर गर्छौँ। अब हामीसँग बाँकी रह्यो भने हामी नवमीको दिन पनि बिक्री गर्छौँ।
यसैगरी खाद्यले हरेक वर्ष चाडपर्वको समयमा आम नागरिकलाई सहुलियत प्रदान गर्ने उद्देश्यले हरेक वर्ष खसी बोका तथा च्याङ्राको बिक्री वितरण गर्दै आइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, थापाथली, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। काठमाडौँ उपत्यकामा आजबाट खसी बोका र च्याङ्राको बिक्री वितरण सुरु भएको छ। दशैंका लागि भन्दै पश्चिम तराई र आसपासका जिल्लाबाट दशैंका लागि ल्याइएका खसी बोका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि बिक्री वितरण सुरु गरेको हो। हरेक वर्ष दशैंमा काठमाडौँ उपत्यकामा 45,000 हाराहारीमा खसी बोका ल्याइने गरेको छ भने मनाङ र मुस्ताङबाट भेडा च्याङ्रा समेत ल्याइने गरिन्छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले उपभोक्तालाई सोधेका छौँ, यसपालिको बजार कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
मूल्य त अहिलेको बाटोघाटोको अवस्था हेर्दा र यहाँको अहिले बसेर हेर्दा सान्दर्भिकै देखिन्छ, असान्दर्भिक छैन, यो त राम्रै भन्नुपर्छ। किन अब बाटोघाटो बिग्रेको अवस्थामा अब त्यहाँ कैयौँ ठाउँ ढुवानीहरूको यताउति समस्या छ नि त। त्यसले चाहिँ यिनीहरूलाई यो जटिलता भनेको कलेक्सन गर्ने बाटो गर्ने गर्दा अलिक महँगो पर्ने जस्तो स्वाभाविक हो नि अहिलेको अवस्थामा त।
मूल्य त अब खै कस्तो भन्ने कस्तो भन्ने, सरकारको रेटै अब ऊ नसक्ने छ त, अब सानोतिनाले त हेर्न सकिन्छन् सरकारको हिसाबमा होइन। अब के यस्तै हो अहिलेको समय, बाटोले अब ढुवानी भन्छन् होला, के भन्लान् कसो भन्लान्, अब यस्तै हो, लुट्ने लुटेर खाइरहेछन्। अब मान्छेले पर्न दसैँ मान्न गाह्रो स्थिति भइरहेछ होइन।
बाहिरीभन्दा सस्तो र आज पहिलो दिन भएरै होला राम्रो पनि छ। अलि पछि जाँदाखेरि चाहिँ अब यहाँ खानपिन नमिलेर दुब्लो हुने हुन्छन्, दुब्लो हुने बिरामी भएका भेटिन्छ। आज चाहिँ राम्रै देखिएको छ।
म पनि भर्खर यसो हेर्न आएको खसी बोका च्याङ्रा के रहेछ भनेर। ठिकै लाग्यो। अब यो खसी बोकाको चाहिँ 670 राखेको छ, च्याङ्रा चाहिँ कति 1200-1300 कति राखेको छ। ठिकै छ, यसो हेरेको राम्रो लाग्यो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैनिक आयात गरिने सुनको कोटा बढाउन सरकार तयार रहेको बताएका छन्। नेपाल रत्न तथा आभूषण संघको 19औं वार्षिक साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै उनले सुनको कोटा बढाउन तयार रहेको उल्लेख गरेका हुन्। अहिले नेपाल राष्ट्र बैंकले दैनिक आयात हुने सुनको कोटा 20 केजी पुर्याएको छ। वाणिज्य बैंकले प्रतिदिन 20 केजी सुन आयात गर्न पाउँछन्, तर आवश्यकता परेको भए प्रतिदिन 40 केजीसम्म भए पनि सुनको कोटा बढाउन सकिने उद्योग मन्त्री भण्डारीले बताएका हुन्। उनले कुनै व्यक्तिले विदेशबाट नेपाल आयात गर्दा तयारी वस्तुलाई मात्रै आयात गर्न दिएको र कच्चा पदार्थको रूपमा ल्याउँदा सरकारले प्रतिबन्ध लगाएको भन्दै यसबारे पनि छलफल गर्न सरकार तयार रहेको उल्लेख गरेका छन्।
जे माग निजी क्षेत्रले अहिले यो मञ्चबाट गर्नुभयो, अरू थुप्रै ज्ञापन पत्रको माध्यमबाट अरू माध्यमबाट पनि सरकारसँग विभिन्न कोणबाट व्यावसायिकहरूले छलफल गरेकै छन्, आफ्ना माग सुझावहरू दिएकै छन्। आज यसलाई सरकार सम्बोधन गर्न तयारै छ। म फेरि यसमा जोड दिएर भन्न चाहन्छु। तर व्यावसायिक हिसाबले पनि हामीले योसँग सम्बन्धित कारोबार गर्ने संस्थाहरूसँग पनि हाम्रा केही प्रश्नहरू छन्। आज राष्ट्र ब्याङ्कबाट कन्ज्युमरको हातसम्म पुग्दा कतिवटा नाकाहरू पार गर्नुपर्छ, यो तपाईँ हामी सबैले बुझेकै छौँ, तर मञ्चबाट यो प्रश्न उठेन। हामी 5वटा नाका पार गरेर कन्ज्युमरको हातमा पुग्छ।
साथै मन्त्री भण्डारीले एकले अर्कोलाई दोषारोपण गरेर मुलुक बढ्न नसक्ने बताएका छन्। कानुनका अभाव र जटिलतालाई समाधान गरेर अघि बढ्न सरकार प्रतिबद्ध रहेको समेत मन्त्री भण्डारीको भनाइ थियो। शेयर बजार नेप्से आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 56.09 अङ्कले बढेर 2653.58 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा विकास बैंक, फाइनान्स, होटल, जलविद्युत, बिमा, उत्पादन, माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको हो। आज न्यादी हाइड्रोपावर कम्पनीको शेयरमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै मध्य भोटेकोशी जलविद्युत, इन्टर्न हाइड्रोपावर र गुडविल फाइनान्स कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन नेपाल लघुवित्त कम्पनीको शेयर भने 10%ले घटेको छ। आज 308वटा कम्पनीका 1 करोड 50 लाख कित्ता शेयर किनबेच हुँदा 6 अर्ब 13 करोड रुपियाँको कारोबार समेत भएको छ। आज सबैभन्दा धेरै साहज ऊर्जा कम्पनीको 63 करोड रुपियाँभन्दा धेरैको शेयर किनबेच भएको छ।
Sports news. Nepal Premier League एनपीएलका लागि खेलाडीको अक्सन सम्पन्न भएको छ। आज भएको अक्सनमा राष्ट्रिय क्रिकेट टोलीका स्पिनर ललित राजवंशीलाई किन्न हाना थाप नै परेको थियो। उनलाई काठमाडौँ र चितवन बाहेकका 6 टिमले दावी गरेका थिए। उनीहरू सबैले ललितलाई 15 लाखको दावी गरेपछि गोला प्रथा गरिएको थियो। अन्तत 15 लाखमा जनकपुरले बाजी मारेको छ। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग एनपीएलका लागि खेलाडीको अक्सन सम्पन्न भएको छ। 162 जना खेलाडी सहभागी रहेको उक्त अक्सन अनुसार रिजन ढकाललाई चितवनको राइनोजले 15 लाख रुपियाँमा अनुबन्धन गरेको छ। त्यस्तै आशुतोष खिरौयालाई लुम्बिनी लायन्सले 10 लाख, ललित राजवंशीलाई जनकपुर बोल्ट्सले 15 लाख, सूर्य तामाङलाई लुम्बिनी लायन्सले 15 लाख, लोकेश बमलाई विराटनगर किङ्सले 15 लाख, रूपेश सिंहलाई जनकपुर बोल्ट्सले 10 लाख, प्रतीश जीसीलाई विराटनगर किङ्सले 15 लाख रुपियाँमा अनुबन्धन गरेको छ। त्यस्तै साहब अलामलाई काठमाडौँ गुर्खजले 15 लाख, किरण ठगुन्नालाई पोखरा एभेन्जर्सले 10 लाख, सागर ढकाललाई पोखरा एभेन्जर्सले 15 लाख, विवेक यादवलाई लुम्बिनी लायन्सले 15 लाख, नारायण जोशीलाई पोखरा एभेन्जर्सले 10 लाख रुपियाँमा अनुबन्धन गरेको छ। त्यस्तै अनिल शाहलाई जनकपुर बोल्ट्सले 15 लाख, आसिफ शेखलाई सुदूरपश्चिम रोयल्सले 15 लाख, भीम सार्कीलाई काठमाडौँ गुर्खाजले 15 लाख, तिलकराज भण्डारीलाई लुम्बिनी लायन्सले 10 लाख, आकाश चन्द्रलाई पोखरा एभेन्जरले 11,50,000 रुपियाँमा अनुबन्धन गरेको छ। त्यसैगरी अविनाश बोहरालाई सुदूरपश्चिम रोयल्सले 12 लाख, मौसम ढकाललाई कर्णाली याक्सले 10 लाख, नन्दन यादवलाई कर्णाली याक्सले 11 लाख रुपियाँमा अनुबन्धन गरेको छ। अक्सनमा खेलाडी ए, बी, सी गरी तीनवटा श्रेणीमा विभाजन गरिएको थियो। ए श्रेणीका खेलाडीलाई न्यूनतम 10 देखि उच्चतम 15 लाख रुपियाँ, बीलाई न्यूनतम 5 देखि उच्चतम 10 लाख रुपियाँ र सी श्रेणीकालाई न्यूनतम 2 देखि 5 लाख रुपियाँ तोकिएको थियो। नेपाल क्रिकेट संघ क्यानले एनपीएल खेल्ने 8वटा टोली र मार्की खेलाडीको टुङ्गो लगाइसकेको छ। एनपीएलमा Kathmandu Gurkhas, Pokhara Avengers, Chitwan Rhinos, Lumbini Lions, Biratnagar Kings, Janakpur Royals, Karnali Yaks र सुदूरपश्चिम रोयल्स गरी 8वटा टोली छन्। एउटा टोलीमा 16 जना खेलाडी हुनेछन्। प्रतियोगिता आगामी नोभेम्बर 30 देखि डिसेम्बर 21 तारिकसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न हुनेछ। ग्लोवल टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट। नेपाल प्रिमियर लिग।
काबा 20 वर्ष मुनिको पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले विजयी सुरुवात गरेको छ। कोलम्बोको सुगाथादासा रङ्गशालामा आज भएको खेलमा नेपालले घरेलु टोली श्रीलङ्कालाई 3-0 को सोझो सेटमा हराएको हो। नेपालले पहिलो सेट 25-14, दोस्रो सेट 25-23 र तेस्रो सेट 28-26 ले जित्यो। आगामी शनिबारसम्म चल्ने प्रतियोगितामा नेपालसहित आयोजक श्रीलङ्का, माल्दिभ्स, किर्गिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तान गरी 6वटा क्षेत्रीय टोलीले प्रतिस्पर्धा गर्नेछन्। दोस्रो खेलमा नेपालले भोलि उज्बेकिस्तानसँग, तेस्रो खेलमा पर्सि असोज 22 गते मालदिवसँग र चौथो खेलमा असोज 24 गते किर्गिस्तानसँग खेल्नेछ। नेपालले पाँचौं खेलमा असोज 25 गते तुर्कमेनिस्तानसँग खेल्ने तालिका छ। प्रतियोगिताको शीर्ष दुईमा रहने टोलीबीच असोज 26 गते फाइनल खेल हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओली चौतर्फी घेराबन्दीमा, सत्ता साझेदार काङ्ग्रेसभित्रैबाट चर्को असन्तुष्टि भइरहँदा प्रतिपक्षीय दलहरूलाई फाइदै फाइदा। आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि 25 दल दर्ता। पहिलो नम्बरमा नेपाल मजदुर किसान पार्टी पहिलो पटक स्थानीय चुनाव भिड्न लागेको रास्वपाका लागि अग्नि परीक्षा। विपद राहत कोषका लागि प्रतिबद्धता गरेको रकम काङ्ग्रेस, एमाले र माओवादीले बुझाए। सरकारले अझै प्रभावकारी ढंगले काम गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। इजरायल र लेबनानमा रहेका नेपालीको अवस्थाबारे चनाखो रहन परराष्ट्र मन्त्री राणाको दूतावासहरूलाई निर्देशन, आवश्यक सहयोग गर्न सुझाव। र नेपाल प्रिमियर लिगका लागि खेलाडीको अक्सन सम्पन्न, स्पिनर ललित राजवंशीलाई किन्न हानाथाप, विकेट किपर विनोद भण्डारी भने अनसोल्ड।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।